दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको अवस्थामा त्यो महाधिवेशन बोलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संस्थापन पक्षसँग बार्गेनिङ सुरु गरेका छन्। दर्शकवृन्द, यति प्रतिशत हामीलाई चाहियो भागबण्डाको बार्गेनिङ सुरु भएको छ। यही हो त विशेष महाधिवेशनको औचित्य? पक्कै पनि होइन। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले चाहना गरेको कुरा नेपाली काङ्ग्रेसभित्रको सुधारको कुरा हो, भागबण्डा होइन। भागबण्डामा त अहिलेसम्म चल्दै आयो नेपाली काङ्ग्रेस। गणेशमानजी कृष्णप्रसाद भट्टराईजी बिचमा पनि भागबण्डै थियो, कृष्णप्रसाद भट्टराईजी र गिरिजा प्रसाद कोइराला बिचमा पनि भागबण्डै थियो, गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवा बिचमा पनि भागबण्डै थियो, सुशील कोइराला र शेरबहादुर देउवा बिचमा पनि भागबण्डै थियो, शेरबहादुर देउवा र शेखर कोइराला बिचमा पनि भागबण्डा चलेकै थियो। अहिले गगन थापाले भागबण्डा खोजे, विश्वप्रकाश शर्माले भागबण्डा खोजे। यसले नेपाली काङ्ग्रेसलाई थप विकृतिको बाटोतर्फ घचेट्छ अथवा नेपाली काङ्ग्रेस सुधारिएर अब अगाडि बढ्छ भनेर आशा गर्ने ठाउँ देखिन्छ। मलाई लाग्दैन दर्शकवृन्द नेपाली काङ्ग्रेस सुध्रिएर अगाडि बढ्ला भन्ने कुरो। यत्रो तामझामका साथ विशेष महाधिवेशन भयो, पार्टी नै टुक्रिन्छ कि भन्ने सन्तासको वातावरण बीच महाधिवेशनलाई लगभग लगभग थान्को लगाउने प्रक्रिया सुरु भयो। तर सुधारका के कार्यक्रम त्यस महाधिवेशनले सार्वजनिक गर्यो त? केही देखिएन। जेएनजी आन्दोलनका दौरानमा के के भए घटनाहरू, हत्याराहरूलाई कारवाही गर्ने कुरामा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन किन मौन रह्यो? यसमा उसले मौनता देखाउनुको कारण के? अपराधीहरूलाई बचाउने सवालमा नेपाली काङ्ग्रेस अझ विद्रोही पक्ष, संस्थापन पक्षलाई सत्ताबाट विस्थापित गर्न प्रयत्नरत पक्ष भनेर आफ्नो स्थान बनाउन खोजेको गगन र विश्वको नेतृत्वको यो समूहले कुनै रचनात्मक सन्देश नेपाली जनताका बीचमा पस्किन सकेन। विशेष महाधिवेशनले त्यो पार्टीका सभापतिको घरमा तीनवटा कोठामा छुट्टा छुट्टै मुलुकका नोटहरू जलेर खरानी भए, खरबौंको सम्पत्ति जल्यो भन्ने आकलन गरिएको छ। अरू विभिन्न नेताहरूका घरमा पनि नोटका बन्डलहरू जलेका दृश्यहरू सार्वजनिक भएका छन्। तर इतिहास बनाएको एउटा पार्टीको विशेष महाधिवेशन आयोजना गरिएको छ र संस्थापन पक्षलाई चुनौती दिँदै उनीहरूको विकृतिहरूलाई भण्डाफोर गर्ने प्रतिबद्धताका साथ विशेष महाधिवेशन गरिएको छ। तर त्यो महाधिवेशनले यी नोटका बन्डलहरू जलेका घटनाहरू, सिंहदरबार जलेका घटना, संसद भवन जलेका घटना, अदालत सर्वोच्च अदालतहरू जलेका घटना लगायत सरकारी कार्यालयहरू र नेताहरूका भवनहरू पनि जलेको घटनामा थोरै पनि चासो व्यक्त गरेको पाइएन। किन जले? सबै भौतिक संरचनाहरू जल्नुको कारण के हो? किन जनतामा विकसित भएको आक्रोशले आगजनीको बाटो रोज्यो? 62-63 सम्म, अब 20-21 वर्षको कुरा हो, 20-21 वर्ष अगाडिसम्म लगातार 10 वर्ष देशले हिंसा र हत्याको कहाली लाग्दो दृश्य भोग्यो। यो विषयमा थोरै गगन थापाले पनि चर्चा गरेको सुनियो। त त्यो चर्चाका बीचमा हामीले जुरुक्क बिहान उठेर समाचार सुन्दै गर्दा 10 जना, 15 जना, 20 जनासम्म नेपाली नागरिकहरू मारिएको खबर हामीले सुनिरह्यौँ। यो गगन थापाको सम्बोधनका क्रममा उनले दिएको प्रस्तुतिमा बोलिएको छ। यतिले मात्र नेपाली काङ्ग्रेसलाई सुधारको बाटोतर्फ अब धकेल्छ भन्ने आशा जगाउँछ त? जगाउँदैन, कुनै आशा जगाउँदैन। सबैले भोगेको कुरा हो। माओवादीको जनयुद्धकालमा जे जस्ता समाचारहरू सुनिन्थे ती समाचारहरूकै कारणबाट देश गणतन्त्रमा प्रवेश गर्यो। यो सबभन्दा मुख्य कुरा गगन थापाले बिर्सनु नपर्ने कुरा हो। अरू जुनसुकै सवालमा माओवादी नेतृत्वलाई दोषारोपण गरे पनि यदि यो गणतन्त्रलाई सुन्दर व्यवस्था, यो उच्चतम व्यवस्था भनेर स्वीकार गर्ने हो भने यो व्यवस्था ल्याउनमा नेकपा माओवादीले थालेको 10 वर्षसम्मको त्यो सशस्त्र युद्धको परिणाम नै हो। त्यही युद्धको झड्काबाट यो गणतन्त्र स्थापना भएको हो। गणतन्त्र कसले ल्यायो, कसको योगदान छ यसमा भनेर मन्थन धेरै पटक भएको छ। नेपाली काङ्ग्रेसले पनि हामीले ल्यायौँ भन्यो, तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइरालाले हामीले ल्यायौँ भन्नुभयो, केपी ओलीले हामीले ल्यायौँ भन्नुभयो, प्रचण्डले सबै यो राजनीतिक परिवर्तनको वाहक मै हो, मेरो स्वामित्वमा आउँछ यो भनेर प्रचण्डले बारम्बार बोल्दै आउनुभयो। हामीले सुन्दै देख्दै आएको कुरो। तर यो राजनीतिक परिवर्तनले नेपाली जनतामा के ल्यायो परिवर्तन? नेपाली जनतामा परिवर्तन ल्यायो कि ल्याएन राजनीतिक परिवर्तनले? यो सबभन्दा लेखाजोखा गर्नुपर्ने विषय हो। र पटक पटक जनयुद्ध पछि पनि शान्ति प्रक्रिया आएको 20-21 वर्षको अन्तरालमा सबैभन्दा बढी सत्तामा पुग्ने पार्टी नेपाली काङ्ग्रेसै हो। त जो व्यक्ति नेपाली काङ्ग्रेसको तर्फबाट सत्तामा पुग्यो त्यो भ्रष्टाचारमा कलङ्कित छ, चाहे गगन थापाकै कुरा लिउँ, चाहे शेरबहादुर देउवाका कुरा लिउँ। जो जो व्यक्तिहरू मन्त्री अथवा प्रधानमन्त्री बन्न पुगे नेपाली काङ्ग्रेसको तर्फबाट, उनीहरू भ्रष्टाचारबाट कलङ्कित भएरै बिदाबारी भएका छन्। सबैले कुनै न कुनै दोषको भारी बोकेका छन् दर्शकवृन्द, तर कारबाहीको प्रक्रिया अगाडि बढेको छैन उनीहरू कसैलाई पनि। गगन थापाले सम्बोधनका क्रममा अर्को एउटा महत्त्वपूर्ण विषयलाई पनि उठाएका छन्। उनले भनेका छन्, 2062-63 सालपछि जिम्मेवारीमा रहेका सबै राजनीतिक व्यक्तिहरू र उच्च पदासीन व्यक्तिहरू सबैको सम्पत्ति जाँचबुझ गर्ने उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरिनेछ। गगन थापाजीको राजनीतिक प्रतिवेदनमा प्रतिबद्धता व्यक्त गरिएको छ। गगन थापाले व्यक्त गरेको यो प्रतिबद्धताले अब 62-63 भन्दा अगाडिका भ्रष्टाचारीहरूलाई के गर्ने त? सुनपानीले चोख्याइदिने? अहिलेसम्म उठ्दै आएको थियो 2047 सालभन्दा यताका भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्ने। उच्च पदासीन व्यक्तित्वहरू, चाहे राजनीतिक व्यक्तित्व हुन्, चाहे निजामती कर्मचारी, पुलिस, प्रशासन, सेना, न्यायाधीश, सबैको सम्पत्ति छानबिन गर्ने भन्ने प्रतिबद्धता यस अघिका सबै राजनीतिक पार्टीहरूका चुनावी घोषणापत्रमा लिपिबद्ध छन् दर्शकवृन्द। तर अहिले गगन थापाले 62-63 भन्दा पहिलेका भ्रष्टाचारीहरूलाई सुनपानीले चोख्याउने प्रस्ताव गरेको रूपमा पनि लिन सकिन्छ यसलाई। महाधिवेशन स्थलबाट उनले जो उद्घोष गरे अथवा राजनीतिक प्रतिवेदनमै उनले लेखेका छन्, त यसबाट को तरङ्गित हुन्छ त भन्ने कुरा हो। को चोखिन्छ, को निर्दोष साबित हुन्छ, अर्को पक्ष हो। त गगन थापाले कतै आफूलाई चोख्याउन खोजेका त होइनन्, अथवा आफ्नो पार्टीका भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई चोख्याउन खोजेका त होइनन्। किन उनले 62-63 भन्दा अगाडिको भ्रष्टाचारलाई सम्बोधन गरेनन्? आज पर्यन्त सम्बोधन गर्दै आएका विषय थिए यिनी। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 4 महिना मात्र गृहमन्त्रीको जिम्मेवारीमा रहेका बेला उनले संसदको रोस्ट्रममै उभिएर बोलेका थिए, भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्नको निम्ति मैले बजेट विनियोजन गराएको छु र 47 सालदेखि यताका सबै भ्रष्टाचारीहरूका सम्पत्ति छानबिन गरिनेछ र त्यसको निम्ति योजना तयार भइसकेको छ, बजेट निकासा भइसकेको छ। अब तपाईँहरू ढुक्क हुनुहोस्, देशलाई भ्रष्टाचार मुक्त बनाएरै छोड्छु। रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर बोलेका थिए। संसदको रोस्ट्रममा उभिएर बोल्नुभन्दा पहिले रवि लामिछानेले चुनाव प्रचारका दौरानमा आफ्नो निर्वाचन क्षेत्र मात्र होइन, अरू पार्टीका नेताहरूको निर्वाचन क्षेत्रमा प्रचारमा उभिएर बोल्ने बेलामा पनि उनले बारम्बार चर्चा गरिरहेका छन्। 2047 सालदेखि यताका सबै क्षेत्रमा जिम्मेवारी निर्वाह गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरिनेछ। न्यायिक आयोग गठन गर्ने तयारीमा हामी जान्छौँ, हामीलाई विजय गराएर पठाउनुहोस्। निर्वाचनमा प्रचारका दौरानमा रवि लामिछानेको यो प्रतिबद्धता जनताका बीचमा थियो। जनताले 21वटा सिट मात्र दिएर पठाउँदा पनि रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारी सम्हाले र गृहमन्त्रीको जिम्मेवारी सम्हाल्न साथ उनले भ्रष्टाचारलाई त निशाना लगाएकै हुन् नि त। किन रवि लामिछानेलाई घेराबन्दीमा पारियो त? यो विषयमा गगन थापाजीले मुख खोल्नु भएन महाधिवेशनमा। बरु अप्रत्यक्ष रूपमा रवि लामिछाने र बालेनलाई घोचपेचै गरियो गगन थापा र विश्वप्रकाश शर्माको तर्फबाट। अरू वक्ताहरूले त सम्पूर्ण समय नै लगभग केही वक्ताहरूले रवि लामिछाने र स्वर्णिम वाग्लेको विरोधमै समय खर्च गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको तेजोवध गर्नमै त्यो महाधिवेशन भएको हो कि भन्ने जस्तो केही वक्ताहरूको प्रस्तुतिले सङ्केत गरिरहेको थियो दर्शकवृन्द। यसले पनि स्पष्ट गर्दछ कि नेपाली काङ्ग्रेसको यसपटकको विशेष महाधिवेशनले जताबाट भए पनि घुमाएर यो देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचारै हो भन्ने कुरा त उठायो, तर भ्रष्टाचार कसले गर्यो, सर्वाधिक भ्रष्ट व्यक्तिहरू कुन पार्टीमा छन् भन्ने कुराको यदि लेखाजोखा गर्ने हो भने नेपाली काङ्ग्रेसभित्रै सबभन्दा बढी शुद्धिकरणको आवश्यकता छ। नेपाली काङ्ग्रेसभित्रैका नेताहरूको सम्पत्ति छानबिन गर्ने हो भने कहाँ छन् भ्रष्टाचारीहरू, कुन भ्रष्टाचारीले कति सम्पत्ति लुकाएको छ भन्ने कुरा चट्ट देखिन्छ। कसैले लुकाउन पाउने अवस्था छैन। नेकपा एमालेमा पनि छन् भ्रष्टाचारीहरू, नभएको होइन।
नेकपा माओवादी केन्द्रमा पनि छन् अथवा अहिलेका नेपाली कम्युनिस्ट पार्टीमा छन्। भ्रष्टाचारीहरू नभएको होइन, तर सबैभन्दा बढी भ्रष्टाचारीहरू नेपाली काङ्ग्रेस पार्टीभित्र छन्। नेताहरूको सम्पत्ति छानबिन गर्ने हो भने छर्लङ्ग देखिन्छ। कतिपय नेपाली काङ्ग्रेसका नेताहरू त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयानमै गइसकेका, उपस्थित भइसकेका पात्रहरू पनि छन्। कतिपय तारेख धाइरहेका छन्, कतिपय विशेष अदालतमा मुद्दा चलिसकेका छन्, कतिपय सिआइबीमा बयान गरिसकेका पात्रहरू छन्, कतिपय सांसद पद निलम्बनमा परेका नेताहरू पनि छन्। ती सबै नेताहरूको बीचमा स्वयं गगन थापा पनि स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा क्रियाशील रहेको बेला निष्कलङ्कित भएर उहाँ पनि निस्किन सक्नु भएन। उहाँ पनि छानबिनको दायरामा तानिनुहुन्छ। त्यसले गर्दा सबै नेताहरूले गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ कि भ्रष्टाचार देशको शत्रु हो। भ्रष्टाचारलाई देशबाट निर्मूल गर्नको निम्ति सबभन्दा पहिले भ्रष्टाचार गर्नु हुँदैन भन्ने दिमागमा सन्देश प्रवाह गर्न जरुरी छ। त्यस्तो सन्देश प्रवाह गर्नको निम्ति के गर्नुपर्ने हो? सबै पार्टीहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनै पर्यो। यदि भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउन हामीले तत्परता देखाउँदैनौँ, यो सवालमा हामी उदासीन यदि बन्छौँ भने भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिँदैन। भ्रष्टाचार सदाचार आचार विचार बनिरहेको छ सबै पार्टीका नेताहरूको। यदि भ्रष्टाचार गर्न सकिँदैन भने सम्पत्ति कमाउन सकिँदैन। सम्पत्ति कमाउन सकिएन भने अर्को पटकको चुनावमा खर्च गर्ने पैसा हुँदैन। यो अवस्थाबाट सबभन्दा पहिले देशलाई निकास दिनु पर्यो। पद्धतिमै खोट छ, कानुनमै खोट छ, नियममै खोट छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, जुन देशमा निर्वाचन आयोगले एउटा प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारले 34-35 लाख रुपियाँ चुनाव खर्चको रूपमा खर्च गर्न पाउने भनेर कानुनी अधिकार प्रत्यायोजन गरेको छ, त्यो देशमा 35 लाख रुपियाँ खर्च गरेपछि चुनावमा गरेको खर्च उठाउने कसरी त? उठाउनै पर्यो नि त। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न पुगिसकेपछि त्यही प्रतिनिधि सभाको सदस्यबाट मात्रै पनि हिस्सा लिनु पर्यो। त्यसको निम्ति के त? निर्वाचन क्षेत्र विकास कोष 10-10 करोडको जो भागबण्डा भएको थियो नि दर्शकवृन्द, सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकास गर्नको निम्ति भनेर संसदभित्रबाटै अधिकार प्राप्त गर्ने बाटोमा लागे 10-10 करोड रुपियाँ। मलाई जानकारी छ श्रीमान र श्रीमतीहरू नै सांसद छन् कतिपय पार्टीका नेताहरू। श्रीमानले 10 करोड, श्रीमतीले 10 करोड, ल भन्नुहोस् 20 करोड रुपियाँ एउटा परिवारको घरमा निर्वाचन क्षेत्र विकास कोषको नाममा बजेट जान्छ। अनि त्यो बजेट गइसकेपछि के हुन्छ त भनेपछि 10-10 करोड मध्येमा लगभग 1-2% त्यसको सदुपयोग पनि गर्छन् सांसदहरूले। कतै सभा हल बनाउनन्, कतै क्रियापुत्री भवन बनाउलान्, कतै आश्रम बनाउलान्, कतै मन्दिर बनाउलान्, कतै स्कुल भवनमा यसो पुस्तकालयको व्यवस्था गर्लान्। योभन्दा ठुलो बजेट सांसद क्षेत्र विकास कोषबाट अथवा निर्वाचन क्षेत्र विकास कोषबाट कुनै पनि विकास भएको पाइएन दर्शकवृन्द। देशव्यापी रूपमा यो यदि हामीले अनुसन्धान गर्ने हो भने यस अघिका सबै सांसदहरू भ्रष्टाचारमा तानिन्छन् यही 10-10 करोडको सवालमा, जसको कारणबाट चारैतिरबाट विरोध भयो जनस्तरबाट। त्यसपछि यो बजेट कटौती गरियो, कटौती भइसकेपछि फेरि राख्न खोजियो, सर्वोच्च अदालतबाट निषेध गरियो, यो बजेट नराख भनेर सर्वोच्च अदालतले आदेश गर्यो। तैपनि फेरि सांसदहरूले यो बजेटको तर्जुमा गर्ने दबाब सिर्जना गरे, संसदबाट फेरि अगाडि बढाइयो, फेरि अदालतमा प्रश्न उठाइयो। यस्ता गतिविधिहरू नेपालको राजनीतिमा चलिरहेका छन् दर्शकवृन्द। यी विषयहरूमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन मौन रह्यो, किनभने उनीहरूकै आवाज थियो, उनीहरूकै माग थियो। र नेपाली काङ्ग्रेसको त्यो विशेष महाधिवेशनमा गगन थापा लगायतका नेतृत्व पंक्तिले संसदभित्रबाट अमेरिकी स्वार्थमा नेपालमा ल्याइएको एमसिसी सम्झौता पारित गराउनको निम्ति जो जबरजस्त जोड दिए गगन थापा लगायतले, त्यो विषयमा चुइक्क प्रश्न उठाइएन। के त्यो नेपालको हितमा छ, थियो, पारित गर्नुभन्दा पहिले थियो कि पारित गरिसकेपछि अहिले त्यो नेपालको हितमा देखिएको छ कि, किन त्यसलाई पारित गराउनको निम्ति गगन थापाको निकै जबरजस्त जोडबल रह्यो? यो प्रश्न उठ्नुपर्ने थियो कि थिएन? कमसेकम राष्ट्रवादी चिन्तन, देशभक्त चिन्तन राष्ट्रिय स्वाधीनताप्रति चिन्तन नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा भइदिएको भए त्यसले एउटा सन्देश दिन्थ्यो। गगन थापा लगायतको नेतृत्व पङ्क्तिमा जवाबदेहिताको महसुस गराउँथ्यो, जवाब दिनै पर्थ्यो त्यो पार्टीको नेतृत्व पङ्क्तिले, तर कतै पनि उनीहरूलाई जवाब दिनु परिरहेको छैन। गगन थापाले संसदको रोस्टरमा उभिएर बोल्नु भएको त्यो शब्द अहिले पनि गगन थापालाई कचोट्ने शब्द छ। त्यो उहाँ बोलिदिनु भयो, भावावेशमा बोलिदिनुहुन्छ हो, लयात्मक शैलीमा बोल्न जान्नु भएको छ, तर के बोल्दैछु भन्ने हेक्का नराखेर बोल्ने बानीले गर्दा उहाँले पटक पटक दुःख पाउनु भएको छ, चिप्लिनुहुन्छ बोल्ने बेला। संसदको रोस्टरमा उभिएर बोल्ने बेलामा यदि एमसीसी सम्झौता पारित भयो र यही एमसीसी सम्झौताको आवरणमा नेपालमा अमेरिकी सेना आयो, आउने परिस्थिति विकास भयो भने मेरो चारपाटे मुण्डन गरेर मलाई देश निकाला गरिदिनु, मेरो नागरिकता खोसिदिनु, मेरो सांसद पद खारेज गरिदिनु, यो गगन थापाजीले बोल्नुभएको थियो। यो विषयमा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। पहिले त जवाबदेही कसैमा पनि छैन, किनभने संसदबाट यस्तै यस्तै गगन थापाजीहरूको कुतर्कले गर्दा संसद प्रभावित भयो, सांसदहरू प्रभावित भए, राजनीतिक दलका शीर्ष नेताहरू दबावमा परे, अमेरिकाबाट मन्त्रीहरूको लर्को लाग्यो, एमसीसीका उपाध्यक्ष पदाधिकारीहरूको लर्को लाग्यो, जसको कारणबाट 12 बुँदे व्याख्यात्मक घोषणाको आवरणमा एमसीसी सम्झौतालाई पारित गर्नुपर्ने अवस्थामा राजनीतिक दलका नेतृत्वहरू पुगे, पारित भयो। पारित भइसकेपछि त्यो व्याख्यात्मक घोषणामा जो 12 बुँदे भनिन्छ त्यसमा उल्लेख गरिएका विषयहरूलाई सम्बोधन गर्यो त अमेरिकाले, एमसीसी सम्झौताले, जो देशको हितमा नरहेका भन्ने जति पनि त्यो एमसीसी सम्झौताका बुँदाहरू छन्, जसलाई एमसीसीको सम्झौताका धारा भनेर उल्लेख गरिएको छ, ती बुँदाहरूमा नेपालको हितमा नरहेका जति पनि विषयवस्तु छन् ती सच्याउने प्रयास भयो त छैन। कुनै पनि विषयमा सच्याउने चाहना अमेरिका पक्षले गरेन। उसले त जवाफै दिएको छ, एकपटक सम्झौता भइसकेको विषयमा फेरि संशोधन गरेर सम्झौता गर्न सकिँदैन, अमेरिकाको जवाफै थियो। बीचमा डोनाल्ड ट्रम्प विजयी भएर आइसकेपछि उहाँले युएसएड मार्फत नेपालमा लगानी भएको सबै बजेट फ्रड लगानी भयो। त्यो नेपाली राजनीतिज्ञहरूप्रति तीव्र आक्रोश व्यक्त गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले वाहियात लगानी भयो नेपालमा, यो लगानी बन्द गर भनेर रोकिदिनु भयो। त्यही युएसएड अन्तर्गत भएका लगानी रोक्ने बेलामा एमसीसी सम्झौता मातहत हुन लागेको लगानी पनि रोक्ने घोषणा गरिएको थियो। त त्यो लगानीलाई फेरि निरन्तरता दिइयो, किन दिइयो होला? नेपालको हित सोचेर कि किन होला? गगन थापाजीहरूले विशेष महाधिवेशनको थलोबाट कमसेकम गम्भीर मन्थन गर्नुपर्ने यो निकै महत्त्वपूर्ण विषय थियो। यो विषयमा मौन रह्यो। मैले धेरै पटक अर्को विषय चर्चा गरेको छु, बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद के हो नि? राष्ट्रियताको सवालमा मैले यसअघिको भिडियोमा निकै चर्चा गरेको छु। कहाँ पुग्यो हाम्रो देशको राष्ट्रियता? किन वंशजको आधारमा नागरिकता प्राप्त गरेका नेपालीहरू अल्पमतमा छन्? वंशजका सन्तानहरू धेरै पुरानो पुस्तादेखि नेपालको वंशजकै नागरिक बन्दै आएका नेपाली नागरिकहरू आज विदेशी नागरिकमा रूपान्तरित गरिएका छन्। कसको कारणले? नेपालको गलत नागरिकता नीतिको कारणले। एकातिर, अर्कोतिर अर्को गलत नागरिकता नीतिको कारणले गर्दाखेरि लाखौंको सङ्ख्यामा विदेशी नागरिकहरूलाई नेपालको नागरिक बनाउने, नयाँ नेपाली नागरिक बनाउने अभियान सफल भएको छ। यहाँ सफल गरे राजनीतिक दलका नेताहरूले। कसको लागि गरे यो? आफ्नो राजनीतिक पार्टीको एजेन्डा थिए तै थिएनन्, कुनै पनि पार्टीका एजेन्डा थिएनन् दर्शकवृन्द। न त नेपाली काङ्ग्रेसको एजेन्डा थियो त्यो, न नेकपा एमालेको एजेन्डा थियो, न नेकपा माओवादी केन्द्रकै एजेन्डा थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी त झन् फरक कुरो भयो। पछि आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा आफ्नो क्रियाकलाप नै देखाउन अवसर पाएको छैन। त्यो कसको स्वार्थको निम्ति पटक पटक नागरिकता विधेयक परिवर्तन भइरहेका छन्? कहिले के को आधारमा, कहिले के को आधारमा, कहिले के को आधारमा नागरिकता प्राप्त गर्न पर्ने अवस्था किन विकसित भइरहेको छ? यहाँ चक्लेट बाँडे जसरी नेपाली नागरिकता नबाँडौँ, आवाज पटक पटक सडकबाट उठिरहेको छ। विचार गोष्ठीहरू धेरै पटक भइसकेका छन्। नागरिकता नीति यति लचिलो बन्न भएन जुन लचकताले गर्दा विदेशी नागरिकहरू ह्वार ह्वार्ती नेपाल प्रवेश गरेर नेपालको नागरिकता प्राप्त गर्ने बाटो खुलोस्। खबरदारी पटक पटक भयो, तर यो खबरदारीलाई यी तीनवटै पार्टीका नेताहरूले सुनेनन्, संसदबाट नागरिकता विधेयकको नाममा धेरै पटक पारित गर्दै आए। त्यसमा दक्षिणतिरको छिमेकी देशको विशेष दबाब परिरहेको हो भन्ने कुरा हामी सबैलाई स्पष्टता छ। त्यो छिमेकी देश खुला सिमाना छ, त्यो खुला सिमानाबाट नागरिकहरूको आवागमन स्वाभाविक रूपमा भइरहेको छ। यहाँ आएर व्यापार व्यवसाय गर्ने, यतै बसोबास गर्ने, यतैतिर बच्चाहरू जन्माउने गतिविधि स्वाभाविक बनिरहेको छ। दर्शकवृन्द, यो निकै डरलाग्दो विषय हो। यो खुला सिमानाको कारणले गर्दा नेपाल सजिलैसँग भारतमा विलय गराउने भारतीय शासकहरूको धेरै पहिलेदेखिको चाहना हो। यो चाहनालाई पुरा गर्नेतर्फ उनीहरू अगाडि बढिरहेका छन्। तर नेपालका राजनीतिक दलका नेताहरू तैचुप मैचुप, कसैमा यो संवेदनशीलता छैन। यो विषयको गाम्भीर्यता कसैले पनि महसुस गरिरहेका छैनन् दर्शकवृन्द। त्यसकारण नेपाल नरहने हो कि चिन्ता छ। पूर्व राजाकै हैसियतमा रहेको भए पनि पूर्व राजाले पृथ्वी जयन्तीको उपलक्ष्यमा बोल्नुभयो। पृथ्वी पथ भनेर बोल्दाखेरि त्यसलाई उडाएर नेपालका राजनीतिक दलका नेताहरूले के हो पृथ्वी पथ भनेको भनेर बोलिरहेका छन्। के हो त केपी ओली पथ भनेको, के हो प्रचण्ड पथ भनेको, के हो केपी बाको राजनीतिक बाटो, राजनीतिक आदर्श? त सबैजनाले बरु छोडिदिनुहोस्, पृथ्वी पथ पनि छोडिदिनुहोस्। माओवाद छोडिसक्नुभयो, मार्क्सवाद लेनिनवाद छोड्न तपाईँहरूलाई कुनै आइतबार पर्खिनु पर्दैन, सबै छोडिसक्नु भएको छ। अब दलालवादतर्फ लागिराख्नु भएको छ तपाईँहरू। दलाल पथ, बिचौलिया पथ, भ्रष्टाचारी पथ हो, यसको विरुद्धको पथ हो पृथ्वी पथ भन्ने कुरा स्वयं पृथ्वीनारायण शाहको दिव्य उपदेशको रूपमा आएको। घुस लिन्या र घुस दिन्या जनताका बैरी हुन्, देशका शत्रु हुन् बोलेका छन् त। यसैलाई मानिदिउँ न पृथ्वी पथ, के फरक पर्छ? देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो भन्ने कुरा कुन पार्टीले स्वीकार गरेको छैन? सबै पार्टीहरूले स्वीकार गरेका विषय हो नि त यो त। यदि देशको शत्रु भ्रष्टाचार हो, भ्रष्टाचारले नै देशको विकासलाई अगाडि बढ्न दिएन, देशको विकासको गतिलाई अवरुद्ध गर्यो, जनताका चाहनाहरूलाई सम्बोधन गर्न अवरोध गर्यो, यसको विरुद्धमा आक्रामक ढङ्गले अगाडि जानु पर्यो भनेरै नेपाली काङ्ग्रेसको महाधिवेशनबाट भ्रम छर्न खोजियो कि न्यायाधीशहरूको, पूर्व न्यायाधीशहरूको, पूर्व सैनिक जर्नेलहरूको, अरू विभिन्न उच्च पदस्थ व्यक्तिहरूको, राजनीतिक व्यक्तिहरूको समेत सम्पत्ति छानबिन गर्न उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्ने भनेर नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट पारित गर्नुको कारण के? पटक पटक नेकपा एमाले आन्तरिक आयोग गठन गर्छ र सम्पत्ति छानबिन गर्छ, भ्रष्टाचार आचार व्यवहारको सबै छानबिन गर्छ र सबैलाई सुनपानीले चोख्याउने गर्छ। माओवादी केन्द्रभित्र पनि त्यही देखियो विगत कालमा। अब नेपाली कम्युनिस्ट पार्टीमा त झन् माओवादै छोडिसकेपछि फुक्का फाल जे गरे पनि भयो। अलि बढी लौह अनुशासन माओवादमै थियो, पालना गरौँ भनेपछि जहाँ पनि छ छनलाई अनुशासनै पालना नगर्ने हो भने त जे गरे पनि भयो। माओवादमा पनि फुक्का फाल थियो। माओवादले सुनको तस्करी गर भनेर कहाँ भनेको छ र? थिएन नि त। तर गरियो सुन तस्करी। कस्ता कस्ता प्रतिष्ठा आर्जन गरेका नेताहरू कति बदनाम बनेका छन् माओवादी कित्ताका, नाम नलिउँ कसैको पनि। त यो अवस्थाले नै देखाइरहेको छ कि राजनीतिक पार्टीहरूको पथ कता हो। त्यसै कारण पृथ्वी पथको कुरा गरिदिए के फरक पर्छ? जुनसुकै पथ पनि यदि राम्रो काम गरौँ भनेर अगाडि बढ्ने हो भने ठिक छन्। पृथ्वी पथ पनि ठिक छ, बीपी पथ पनि ठिक छ, पुष्पलाल पथ पनि ठिक छ, मार्क्सवाद पथ पनि ठिक छ, लेनिनवाद पथ पनि ठिक छ। कुन पथ अवलम्बन गर्ने? त जुनसुकै पथ अवलम्बन गरे पनि भ्रष्टाचारलाई शत्रु मानौ, भ्रष्टाचारलाई आचार विचार नमानौ, यसबाट बचेर देशको विकासको गतिलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरौँ। निश्चय पनि देशले विकासको गति अगाडि लिन सक्छ। त दर्शकवृन्द, आशा निकै गरिएको थियो। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन आह्वान गर्यो। अब यसबाट केही नयाँ कार्यदिशा नेपाली काङ्ग्रेसले लिन्छ। नयाँ कार्यदिशामा संस्थापन पक्ष यदि जाँदैन भने पार्टी फुटे फुटोस्, पुरानै कुसंस्कारलाई निरन्तरता दिने हो भने नेपाली काङ्ग्रेस सङ्गठित बन्नुको कुनै औचित्य छैन। कुसंस्कारबाट बाहिर निस्कने हो भने नेपाली काङ्ग्रेसले एउटा सन्देश प्रवाह गर्थ्यो। देशव्यापी रूपमा नेपाली काङ्ग्रेसप्रति सकारात्मक सोच बन्न जान्थ्यो र नयाँ राजनीतिक शक्तिको रूपमा उदाएका व्यक्ति र शक्तिहरूलाई पनि एउटा झड्का चाहिँ मिल्थ्यो। किनभने प्रतिस्पर्धा हो नि त त्यो त।
सुशासनको निम्ति प्रतिस्पर्धा, नेपाली काङ्ग्रेसले सुशासनको पथ समाउने हो भने अरू नयाँ उदाउने राजनीतिक शक्तिहरूलाई पनि त्यो पथमा प्रतिस्पर्धा गर्ने उत्प्रेरणा मिल्छ दर्शकवृन्द, उत्साह मिल्छ। यहाँ त के भइरहेको छ भनेपछि नेपाली काङ्ग्रेसले विदेशी शक्तिलाई रिझाएर सत्तामा पुग्ने, नेपाली काङ्ग्रेसभन्दा म विदेशी शक्तिलाई रिझाउन सक्छु भनेर नेकपा एमालेको नेतृत्व पङ्क्तिले कम्मरमा पटुका कसेर लाग्ने, लम्पसार पर्ने, अनि नेकपा माओवादीको नेतृत्व पङ्क्ति पनि त्यही क्रियाकलापमा घिसारिन खोज्ने। प्रतिस्पर्धा केमा भयो त भनेपछि कुशासनमा भयो। कुशासनमा प्रतिस्पर्धा गरेर विदेशी शक्तिहरू सामु लम्पसार पर्ने प्रवृत्तिमा प्रतिस्पर्धा गरेर देशलाई बर्बादीको खाडलमा लग्ने काम पुराना राजनीतिक दलका नेताहरूले गरे, जसको कारणबाट नयाँ राजनीतिक शक्तिहरू उदाए। आज दर्शकवृन्द, केपी ओलीले निरन्तर रूपमा झापा जिल्लाको 5 नम्बर निर्वाचन क्षेत्रबाट विजय हासिल गर्दै आउनु भएको हो। अहिले काठमाडौँ महानगरपालिकाको मेयर भएका बालेन शाहले केपी ओलीलाई जसरी पनि अब रोक्नै पर्छ, नो not अगेनको निशानामा सबभन्दा पहिले केपी ओलीलाई नै पार्नुपर्छ भन्ने निष्कर्षका साथ त्यही झापा जिल्लाको 5 नम्बर निर्वाचन क्षेत्रलाई आफ्नो प्रतिस्पर्धाको क्षेत्रको रूपमा रोजेका छन्। चर्चामा त्यही आएको छ अहिलेसम्म। यो परिस्थितिको विकास किन आयो? अरू कुनै पनि क्षेत्रमा केपी ओलीको विजयको सुनिश्चितता हुन दिनेवाला छैनन्। यसपटक 101 लोकप्रिय नेताहरू प्रतिस्पर्धाको निम्ति तयार छन्। भ्रष्ट नेताहरूलाई किनारा लगाउनको निम्ति केवल केपी ओलीको मात्र कुरा होइन, यहाँ शेरबहादुर देउवालाई किनारा लगाउनु छ, प्रचण्डलाई किनारा लगाउनु छ, माधव कुमार नेपाललाई किनारा लगाउनु छ। यी चारैजना नेताहरूलाई किनारा नलगाएसम्म देशबाट भ्रष्टाचार किनारा लाग्न सक्दैन भन्ने भाष्य स्थापित भइरहेको छ। यो नानाभन्दा पनि पाका भन्दा राम्रो होला दर्शकवृन्द। पाका नेताहरूको निम्ति योभन्दा दुर्भाग्यपूर्ण अवस्थाहरू केही हुन्छ? त्यसकारण मैले बारम्बार भनिरहेको छु, अझै पनि आत्मसमीक्षा गर्न सकिन्छ, सच्चिने बाटो छ। गगन थापाहरूलाई थियो विशेष महाधिवेशनबाट उहाँहरूले नयाँ सन्देश दिन सक्नुहुन्थ्यो, तर त्यो नयाँ सन्देश दिन सक्नु भएन। उहाँहरू पुरानै गन्तव्यमा घिसिट पिसिटको तरिकाले अगाडि बढ्ने सोचका आधारमा जान थाल्नुभयो। अब बार्गेनिङबाट के के प्राप्ति हुने हो, 66% बार्गेनिङ भइरहेको छ। अब त्यो 66% बार्गेनिङ उम्मेदवारीमा होला अथवा केन्द्रीय समितिमा प्रतिनिधित्वको कुरा होला, जताततै त्यो भागबण्डामा मात्रै जाने हो भने त्यो भागबण्डाले पार्टीलाई कहिले पनि सत्कर्मतिर डोर्याउँदैन। दुष्कर्मकै बाटो हो त्यो, पैसा लेनदेनको बाटो हो। भागबण्डामा जोडिनको लागि अकुत सम्पत्ति खर्च गर्ने धनाढ्यहरूको बाहुल्यता छ त्यस पार्टीमा। नेपाली काङ्ग्रेसभित्र यही प्रवृत्तिले जरो गाडेको छ, जसको कारणले गर्दा देश भ्रष्टाचारको दलदलमा भासिएको छ। दर्शकवृन्द, त्यही नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने कुसंस्कार एमाले र नेपालका कम्युनिस्ट पार्टी सबैले अवलम्बन गर्दा देश दुर्घटनाग्रस्त हुन पुगेको छ र पुराना राजनीतिक पार्टीका नेताहरू अलोकप्रिय बन्ने, नयाँ विकल्प नेपाली जनताले खोज्नुपर्ने परिस्थिति र पुरानाहरूलाई निशानामा लगाउने परिस्थिति लगायतका जेनजी आन्दोलनहरू किन भए भन्ने प्रश्नका जवाफहरू यिनै हुन्। सबै नेताहरूले गम्भीरतापूर्वक परिस्थितिहरूको समीक्षा गर्न आवश्यक छ। त्यसको निम्ति सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।